आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज असार 26 गते शुक्रबार देश र दुनियाँका विभिन्न समसामयिक विषय आजको समाचारमा आजको मौसमबारे विशेष जानकारी, बाले सरकारको तीव्र आलोचना, संविधान संशोधनको बहस सतहमा, प्रधानमन्त्री बालेन शाहलाई बाचा सम्झाउन काठमाडौँ हिँडे मिटर ब्याजी बालेन विरुद्ध रौतहटमा पुतला दहन, बालेन शाहको पुतला जलाउँदै बालेन विरुद्ध लगाए नाराबादी। सरकारको 100 दिनमा जनता खुसी हुने कुनै पनि काम नगरेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। यो सरकार धेरै दिन टिक्नेवाला छैन, सरकारको भुइँमा खुट्टै छैन, यसरी उम्लेकाहरू स्थिर हुँदैनन्, पोखिन धेरै बेर लाग्दैन। ठेक्कामा लो बिलिङ प्रणाली खारेज गर्न व्यवसायीको माग, घुस नदिन प्रधानमन्त्रीको आग्रह। बालेनको जनकपुर चुनावी सभा स्थलबाट काठमाडौँसम्म मिटर ब्याजीको पैदल न्याय मार्च। सरकारले दियो गाँजालाई कानुनी मान्यता, कम्पनीबाट खेती गर्न पाइने, सर्वसाधारणमाथि बन्देज। ओलीको विपक्षमा नेकपा एमालेका अधिकांश नेता नेतृत्व परिवर्तनको पक्षमा 87.6% गरे ओलीलाई राजीनामा दिन आग्रह। राजसभामा रस्साकसी को को बन्दैछन् नयाँ पदाधिकारी। सभामुखमाथि विपक्षी दलहरूको आक्रोश, विपक्षीलाई रुलिङ गर्ने प्रधानमन्त्रीलाई केही भन्न नसक्ने कस्तो लाचारीपन र निरीह। महेश बस्नेतको भविष्यवाणी, दशैंपछि बालेन सरकार विरुद्ध ठूलो विद्रोह हुन्छ, मङ्सिरभित्रै सरकारै गर्लाम गुर्लुङ ढल्छ। रविको निर्देशन नमाने प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्रीबाटै आउट हुने बालेन समूहले दियो सकिने चेतावनी। प्रधानमन्त्रीसँग निर्माण व्यवसायको गुनासो, म्याद थप भुक्तानी र ठेक्का व्यवस्थापन गम्भीर चुनौती। मानव अधिकार आयोगको सिफारिस सच्याउन माग गर्दै ओलीले गबराए निवेदन दर्ता। सत्ता पक्षलाई खुसबु ओलीको प्रश्न, सभामुखको विषयमा तत्कालीन नियम आपत्ति, राष्ट्रियताको विषयमा किन मौन बस्दै? 75 वर्ष देश लुट्नेहरूले प्रमाण नष्ट गर्न अदालत र सिंहदरबार जलाएको खगेन्द्र सुनारको भनाई। र प्रधानमन्त्री देख्न साथ थुरथुर काम्ने मानिस अख्तियार प्रमुख आउने खतरा भयो गगन कुमार थापा। संविधान संशोधनबारे गगन थापाले भने एकैचोटि सबै चलाउन खोजे देश भुग्रोमा जान्छ। सरकारले प्रतिफल दिने ठाउँमा मात्रै ऋण लगानी गर्छ अर्थमन्त्री स्वर्णिम वाग्ले। अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले दशैंपछि बालेन शाह नेतृत्व विरुद्ध ठूलो विद्रोह हुने चेतावनी दिएका छन्। पार्टी मुख्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै बालेन शाहले बालेन सरकार मङ्सिर नकाट्ने भविष्यवाणी गरेका छन्। उनले भने बालेन विरुद्ध अब दशैं पछाडि ठूलो विद्रोह हुँदैछ। नेकपा एमाले लगायतका दलहरूले आन्दोलनको घोषणा गर्दैछौँ। हामी आन्दोलनको तयारीमा जुटेका छौँ। मलाई लाग्छ मङ्सिर भन्दा बढी बालेन सरकार जान्छ भन्ने लाग्दैन। उनले सरकारलाई सुकुम्बासीको आँसुले पोल्ने टिप्पणी गरेका छन्। यो सरकारलाई गरिबको पीडाले पोल्नेछ। असारको बेला मल छैन, मजदुरहरूको सङ्गठित हुन पाउने अधिकार नै खोसेको छ, विद्यार्थीहरूको सङ्गठित हुन पाउने अधिकार नै खोसेको छ। सिंहदरबारका वरिपरिका 8-10 किलोमिटरका सुकुम्बासी बस्ती हटाएको छ। उनले हिजो बालेनले आफ्नो श्रीमतीलाई ट्राफिकले चेक जाँच गर्दा सिंहदरबार जलाउने एउटा परिकल्पना गरेर आह्वान गरेको आरोप समेत लगाएका छन्। उनले थपे सिंहदरबार, संसद, सर्वोच्च अदालत जलाएर उनी सत्तामा पुगे। यो वरिपरिका असन्तुष्ट समूहहरू र सङ्गठित समूहहरूले भोलि बालेनको विरुद्ध त्यही खालको गतिविधि गर्छन् भनेर योजनाबद्ध रूपमा राज्यका संयन्त्रहरू दुरुपयोग गरेर सुकुम्बासीका घर भत्काएका छन् र बर्खामा बिचल्ली पारेर घरबारविहीन बनाएका छन्, सेल्टरबाट निकालिदिएका छन्। उनले बालेन र उनका मन्त्रीहरूलाई आलोचना गरे बापत हरेक मान्छे जेल जानुपर्ने अवस्था सिर्जना भएकोमा जनता आक्रोश भएको र दशैंभित्रै यो सरकारलाई गर्लाम गुर्लुङ पार्ने गरी ठूलो योजनाका साथ अगाडि बढ्ने उनको भनाइ छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डासोडी वाग्लेले वर्तमान सरकारले प्रतिफल दिने ठाउँमा मात्रै ऋण लगानी गर्ने बताएका छन्। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा भएको राष्ट्र ऋण उठाउने विधेयक 2083 माथिको दफावार छलफलका क्रममा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा उनले यस्तो बताएका छन्। विगतमा अनुत्पादन क्षेत्रमा ऋण लगानी गर्दा सार्वजनिक ऋणको भार बढेको बताउँदै उनले पछिल्लो 7-8 वर्षमा वार्षिक औसत 18% दरले बढेको उनको भनाइ छ।
र प्रतिफलमुखी क्षेत्रमा ऋण लिनै पर्ने अवस्था रहेको अर्थमन्त्री वाग्लेले बताएका छन्। मैले बारम्बार भन्ने गरेको छु, यसपटक 6.5 खर्बको ऋण हामीले लिँदैछौँ। यसको आधार पुरानी ऋण तिर्न जान्छ। 410 अर्ब आन्तरिक ऋण लिँदैछौँ, 246 अर्ब हामी ऋण तिर्दैछौँ। बचत थोरै हुन्छ। वैदेशिक ऋणतर्फ हामी 247 अर्ब ऋण लिँदैछौँ, 72 अर्ब तिर्दैछौँ, अर्थमन्त्री वाग्लेले भने। यसो गर्दा बचे कुचेको जोड्यो भने पनि 30 खर्बको ऋण यो सरकारले बोकेको हो। अब हामी 33 खर्बको हाराहारीमा पुग्छौँ। हाम्रो चाहना के छ भने अब 66 खर्बको अर्थतन्त्रलाई पनि हामी 74 खर्ब पुर्याउँछौँ। डेप्ट टु जिडिपी रेसियो बढ्नेवाला छैन, स्थिर रहन्छ। त्यसकारणले अब अर्थतन्त्रलाई माथि उकास्नको लागि पनि सरकारले निकै ठुलो तयारी समेत थालेको स्वर्णिम वाग्लेले बताएका छन्। यसरी अर्थतन्त्रलाई सही ट्र्याकमा ल्याउन आफूहरूले हरसम्भव काम गरेको उनको भनाइ छ। अर्थमन्त्री वाग्लेले पूर्ण सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कलाई 2 महिनादेखि सञ्चालक समिति विहीन राखेका छन्। 24 वैशाखमा राष्ट्रिय वाणिज्य ब्याङ्कका तत्कालीन अध्यक्ष देवकुमार ढकाल तथा सरकारले नियुक्ति गरेका अन्य सञ्चालकले पदबाट राजीनामा दिएका थिए। त्यसको दुई महिनासम्म पनि अर्थमन्त्री स्वर्णिम वाग्लेले ब्याङ्कमा अध्यक्ष तथा सञ्चालक नियुक्ति गरेका छैनन्। सरकारले यसअघि राजनीतिक नियुक्ति पाएका व्यक्तिलाई राजीनामा दिई मार्ग प्रशस्त गर्न भनेपछि 2 महिनादेखि ब्याङ्क सञ्चालन समिति खाली रहेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले राष्ट्रिय वाणिज्य ब्याङ्कको चुक्ता पुँजी वृद्धि गरी अझै बलियो बनाउने बजेटमा उल्लेख गरेका छन्। तर ब्याङ्कलाई 2 महिनासम्म सञ्चालक समिति विहीन राख्दा विश्व ब्याङ्कको ऋण लिएर जोगाएको संस्था धराशायी हुने जोखिममा फसेको ब्याङ्कका एक अधिकारीले बताए। 21 फागुन 2082 मा सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लगभग बहुमत ल्याएपछि सरकार गठन गर्यो। सरकार गठन भए लगत्तै पूर्ववर्ती सरकारले गरेका राजनीतिक नियुक्ति बर्खास्त गर्ने निर्णय गर्दै अध्यादेश ल्यायो। सोही अध्यादेशमा वित्तीय क्षेत्रलाई भने समेटिएको थिएन। सोही आदेशमा वित्तीय क्षेत्रलाई भने समेटिएको थिएन। तर अर्थ मन्त्रालयले तत्कालीन सरकारले नियुक्ति गरेका सरकारी ब्याङ्क तथा वित्तीय संस्थाका पदाधिकारीहरूलाई राजीनामा दिन मौखिक निर्देशन दिएपछि ढकालले गत वैशाख 24 गते राजीनामा दिएको राष्ट्रिय वाणिज्य ब्याङ्कका एक अधिकारीले जानकारी दिएका छन्। बालेन शाह बालेन प्रधानमन्त्री बने लगत्तै अध्यादेश मार्फत विभिन्न निकायमा नियुक्ति 1594 पदाधिकारी पदमुक्त गर्ने निर्णय गरेका थिए। त्यसपछि सरकारले सरकारी प्रतिनिधिलाई सम्बन्धित संस्थाको अध्यक्षको जिम्मेवारी तोकेको भए पनि राष्ट्रिय वाणिज्य ब्याङ्कको हकमा हालसम्म नतोकेका हुन्। सरकारले भने दबावका कारण राजीनामा दिएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री देख्न साथ काम्ने मानिस अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बन्ने खतरा रहेको बताएका छन्। अख्तियार प्रमुख पदैदेखि सलुट गर्दै आउला कि भन्ने डर समेत रहेको उनको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको त यस्तो संस्था हो जसले सरकारले पनि, प्रधानमन्त्रीले पनि, मन्त्रीहरूले पनि भ्रष्टाचार गर्न सक्छन्। अरू कसैले गरेको भ्रष्टाचार प्रधानमन्त्री आफैले हेर्नुहुन्छ, तर प्रधानमन्त्रीले पनि भ्रष्टाचार गर्नुभयो भने हेर्नुपर्छ है भनेर अधिकार दिएको अख्तियार हिजो दलका नेताले आफ्ना खल्तीबाट मानिस बनाएर दलको छाया बन्न खोज्यौँ भनेर त्यसलाई सुधार गर्न खोज्यौँ। केन्द्रीय कार्यालय सानेपामा हिजो भएको कार्यक्रममा सभापति गगन थापाले भने अब त झन् प्रधानमन्त्रीसँग डराउने मानिस अख्तियार प्रमुख बन्ने खतरा भएको छ। उनका अनुसार पछिल्ला घटनाक्रमले प्रधानमन्त्री देख्नासाथ काम्ने र सलाम साहब भन्ने मानिस अख्तियार प्रमुख भएर आउने खतरा रहेको उनको भनाइ छ। प्रधानमन्त्री देख्नासाथ थुरथुर काम्ने चाहिँ अख्तियार प्रमुख आउने डर भयो नि त हामीलाई, भएन त? उनले प्रश्न गर्दै भने परेबाट सल्युट गर्दै आउला कि भन्ने डर भयो। अख्तियारको प्रमुखले प्रधानमन्त्री देख्न साथ सल्युट साहब भन्दै सलाम हान्ला कि भन्ने डर भयो नि त हामीलाई। अनि त्यो अख्तियारले भ्रष्टाचार गर्यो कि भनेर हेर्ला त। उनले नेपाली काङ्ग्रेसलाई केही भाग नचाहिएको तर संवैधानिक नियुक्ति विरुद्धमा शुद्धता भने चाहिएको स्पष्ट पारेका छन्। सरकार सही ट्र्याकमा हिँडे नेपाली काङ्ग्रेसले पूर्ण रूपमा समर्थन गर्ने बताएका छन्। संविधान संशोधनको बहसमा भने यतिखेर निकै चासो काङ्ग्रेसले पनि दिएको छ। सभापति गगन थापाले संविधान संशोधन गर्दा प्राथमिकता निर्धारण गर्न मात्रै अगाडि बढ्न उनले आग्रह गरे। कार्यक्रममा बोल्दै सभापति थापाले सबै विषय एकैचोटि संशोधन गर्न खोज्दा देश समस्यामा पर्न सक्ने उनको सुझाव छ। एकैपटक सबै विषयमा संविधान संशोधन गरौँ भन्ने कुराले आठौँ वर्ष दशौं वर्ष लगाएर बल्ल बल्ल सम्हालेका यी कुराहरूबाट हामी फेरि एकपटक नेपाल ठुलो आगोको भुङ्ग्रोमा पर्न सक्दछ भन्ने नेपाली काङ्ग्रेस पार्टीको चिन्ता हो। त्यसका लागि उनले भारतीय संविधानका निर्माता भीमराव अम्बेडकरको ग्रामर अफ एनार्कीको धारणा पनि स्मरण गराएका छन्। उनले अगाडि भने प्राथमिकता निर्धारण नगरेर हामी गर्यौँ भने यसले पुरै खुला गरिदिन्छ। एनार्कीका लागि जसले जे संशोधन गरे पनि हुन्छ। हाम्रो संविधान बनाउने बेलामा राष्ट्रियता, जनताको अधिकारका विषय बाहेक सबै विषयमा संशोधन गर्न सकिने उनले बताएका छन्, तर समय अनुकूल गर्नुपर्ने उनको भनाइ छ।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारको 100 दिनमा जनता खुसी हुने कुनै पनि काम नभएको टिप्पणी गरेका छन्। बिहिबार पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले 100 दिनमा सरकारले जनतालाई रुवाउने बाहेक खुसी हुने कुनै पनि काम नगरेको टिप्पणी गरेका हुन्। उनले देशमा खुसी हुनका लागि राति अबेरसम्म विश्वकप फुटबल खेल हेर्नुको विकल्प नरहेको उनको भनाइ छ। सरकारलाई भाँडोमा उम्लिएको दुधसँग तुलना गर्दै अध्यक्ष ओलीले सरकारको खुट्टा भूमिमा नभएको र कर्तव्यबोध शून्य रहेको धारणा राखे। उनले प्रधानमन्त्री वा मन्त्री विरुद्ध बोलेमा वा जेल जानुपर्ने स्थिति सिर्जना भएको भन्दै झुक्किएर पनि उनीहरूका बारेमा नबोल्न सुझाव दिएका छन्। उनले सरकारलाई कति नम्बर दिने भन्ने कुरा जनता र सञ्चार माध्यमकै हातमा रहेको उनको भनाइ छ। नेकपा एमाले सकियो भन्ने टिप्पणीप्रति अध्यक्ष केपी शर्मा ओलीले एमाले सकिन नभई देश बनाउन र सफलता प्राप्त गर्न जन्मिएको पार्टी भएको दावी गरेका छन्। कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले नेकपाका पोलिट ब्युरो सदस्य डिबी कार्की सहित 6 जना केन्द्रीय सदस्यलाई नेकपा एमालेमा प्रवेश गराएका छन्। नेकपा एमाले बाहेक यो देशलाई सही ट्र्याकमा ल्याउन अरू कसैले नसक्ने ओलीको भनाइ छ। जबसम्म एका एमाले जीवित छ तबसम्म देश जीवित रहने उनको भनाइ छ। साथै एमाले निकट युवाहरूको पुनर्जागरण अभियान 2082 अन्तर्गत गरिएको मत सर्वेक्षणमा 87.6% सहभागीले पार्टीमा नेतृत्व परिवर्तन आवश्यक रहेको बताएका छन्, जसले ओली सङ्कट सत्ता सङ्कट देखिएको छ। गुगल फर्म मार्फत असार 12 गतेदेखि 22 गतेसम्म सञ्चालन गरिएको सर्वेक्षणमा स्वदेश तथा विदेशमा रहेका नेकपा एमालेका सदस्य, समर्थक, शुभेच्छुक तथा स्वतन्त्र नागरिक सहभागी भएका थिए। सर्वेक्षण अनुसार 91.4%ले पार्टी रूपान्तरण आवश्यक रहेको, 95.4%ले नेतृत्वको व्यवहार र 94.9%ले कार्यशैली सुधारिनुपर्ने बताएका छन्। साथै 87.5%ले त पार्टी नीति परिवर्तन हुनुपर्ने मत जाहेर गरेका छन्। त्यस्तै 91.4%ले सङ्गठनात्मक संरचना परिवर्तनको पक्षमा, 82.9%ले नेतृत्व चयनमा सबै सङ्गठित सदस्यको प्रत्यक्ष मत हुनुपर्ने र 82.8%ले एउटै पदमा बढीमा दुई कार्यकालको व्यवस्था आवश्यक रहेको बताएका छन्। पुनर्संरचनाको निकासका लागि 47.7%ले विशेष महाधिवेशन, 25%ले अर्ली महाधिवेशन र 24.4%ले केन्द्रीय समिति मार्फत समाधान खोज्नुपर्ने धारणा व्यक्त गरेका छन्। ओलीलाई अब बोकेर हिँड्न नसकिने उनीहरूको भनाइ छ, जसले गर्दा ओलीलाई ठूलो तनाव सिर्जना भएको छ। तर यता भने ओलीले आफू बिना एमाले चल्न नसक्ने हुङ्कार गरिराखेका छन्। एमाले अध्यक्ष ओलीले पार्टी आफू बिना चल्न नसक्ने र देश पनि एमाले बिना चल्न नसक्ने उनको भनाइ छ। मान्छेहरू एमाले सकियो एमाले सकियो भन्छन्, एमाले सकिन जन्मेको पार्टी होइन भन्दै उल्टै आफ्नो बचाउ गरिराखेका छन्। जबसम्म नेकपा एमालेमा आफू अध्यक्षको रूपमा रहन्छन् तबसम्म एमाले सकिने कुरा कसैले सोच्न त केही सपनामा सोच्न समेत उनले नसोच्न समेत उनले आग्रह गरेका छन्। जबसम्म ओली रहन्छ तबसम्म एमाले रहन्छ, यसको मेरो विकल्प खोज्ने कसैले पनि दुःख नगरे हुन्छ भन्दै ओलीले आफ्नो बचाउ गरिराखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता संसदमा प्रतिपक्षी दलहरू आक्रामक रूपमा प्रस्तुत भएका छन्। सभामुख डिपी अर्यालले सदन चलाउन सक्ने कि नसक्ने भन्ने पक्ष विपक्षको बहस चर्किरहेको छ। प्रधानमन्त्री बालेन शाह बालेनले सदनमा सीमाबारे 40 दिन अघि बोलेको अभिव्यक्ति सच्याउनु पर्ने मागसहित विपक्षी दलहरू निरन्तर विरोधमा छन्। प्रधानमन्त्री बालेनले नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि विपक्षी दलहरू तातेका हुन्। तिनको माग ठुलो छैन, खालि अभिव्यक्ति सच्याउनु पर्छ र माफी माग्नुपर्छ भन्ने मात्रै हो। त्यसपछि न प्रधानमन्त्री बालेन शाह सदनमा उपस्थित हुन्छन् न सभामुख प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुँदै प्रधानमन्त्री स्पष्ट गर्न निर्देशन दिन सक्छन्। एकाएक बालेन गत जेठ 17 गते सदनमा उपस्थित हुँदै हात उठाएर बोल्न समय मागेका थिए। सांसदहरूका प्रश्नमा जवाब दिने क्रममा उनले भनेका थिए, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। उक्त विषयमा आपत्ति जनाउँदै विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीले जवाब सच्याउनु पर्ने, माफी माग्नुपर्ने भन्दै सदन अवरोध गरेका थिए। राज्यसभाका सभापति रवि लामिछानेले दलहरूसँग संवाद गरेपछि जेठ 27 गते सदनको अवरोध हटाउन विपक्षी तयार भएका हुन्। परराष्ट्र मन्त्री शिशिर खनालले सीमाबारे सरकारको धारणा राखेपछि विपक्षीले सदन अवरोध गरेनन्, तर सांकेतिक विरोध जारी राखेका छन्।
सभामुख डोलप्रसाद डिपी अर्यालले प्रतिनिधि सभाको बैठक सुरु गर्न साथ ढाप ढ्याप गर्दै समय माग्छन्। प्रधानमन्त्रीले सदनबाटै जवाब दिन माग गरिराखेका छन्। सभामुखले एकै विषय लामो समयदेखि उठाइरहेको भन्दै बिहिबार विपक्षी बेन्चबाट एकजना मात्रै सांसदले धारणा राख्न प्रस्ताव गरे। सभामुखले भने लामो समयदेखि नै एउटै मुद्दामा विपक्षी बेन्चतर्फको माननीय सदस्यहरूले ध्यान आकर्षण गराइराख्नु भएको छ। सबैजनाको कुरा सुन्दा विषयवस्तु एउटै नै हुन्छ अन्तिममा। त्यसकारण सभालाई मर्यादित र समयको ख्याल गर्न विपक्षी बेन्चको तर्फबाट एकजना माननीय सदस्यले बोलेर आजको बैठक अगाडि बढाउन सहयोग गर्न म माननीय सदस्यलाई अनुरोध गर्छु। उनले नेपाली काङ्ग्रेसकी सांसद हरिना देवी कामीलाई समय दिए, अरूलाई आसन ग्रहण गर्न आदेश दिए। सभामुखको आदेश मान्न विपक्षी तयार भएनन् र उठिरहे। त्यसपछि सभामुखले एकजनाले बोलिसकेको भन्दै दैनिक कार्यसूची अगाडि बढाउन सहयोगको आग्रह गरे। विपक्षी नबसेपछि उनले एमालेका सांसद यशोदा कुमारी बराललाई समय दिए। सभामुखले भने विषयवस्तुमा केन्द्रित रहेर आफ्नो धारणा राख्न सक्नुहुन्छ। बराल बोलिरहँदा सभामुखले विषयमै केन्द्रित हुन आग्रह गरे। सभामुखले यो विषयमा मात्रै बोल्नुहोस् भन्ने अवस्था आउन नहुने उनको तर्क छ। त्यसपछि सभामुखले विपक्षी सबै दलका एक एक सांसदलाई बोल्न दिए। विपक्षी सांसदहरूले सभामुख आफू विरुद्धका अभिव्यक्ति तत्काल रेकर्डबाट हटाउन निर्देशन दिने, तर प्रधानमन्त्रीले राष्ट्रको सीमाबारे बोलेको अभिव्यक्तिमा मौनता साधेपछि सांसदहरूले आपत्ति जनाएका छन्। एमालेका सांसद राजेन्द्र कुमार राईले बुधबार त सभामुखलाई तपाई कान सुन्नुहुन्छ कि हुँदैन भन्दै सोधेका थिए। आफू विरुद्ध बोली आउन साथ सभामुख अर्यालले बैठक स्थगित गरेका थिए। 15 मिनटपछि बसेको बैठकमा सभामुखले सांसद राईका बोली रेकर्डबाट हटाइदिए। हामीलाई हरेक पटक नियमावली लागू हुन्छ, रुलिङ हुन्छ। प्रधानमन्त्री र सत्तापक्षी माननीयका लागि बोलीलाई रुलिङबाट हटाएको देखिँदैन। काङ्ग्रेस सांसद हरिना देवी कामीले सोमबार प्रधानमन्त्रीको जवाब सदनले मागेको बताइन्। र हिजो बिहिबार पनि सांसदहरूले डिपी अर्यालमाथि र्याखर्याख्ती पारेका छन्। सभामुखलाई प्रश्न प्रधानमन्त्रीलाई स्पष्ट पार्नुहोस् भन्न किन सक्नु भएन? नेकपाका सांसदहरू परमेश हमालले सभामुखले प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुँदै स्पष्ट पार्नु भने किन रुलिङ गर्नु भएन भन्दै प्रश्न उठाए। त्यस्तै राप्रपाकै सांसद खुसबु ओली पनि सरकारले जवाब नदिएसम्म विपक्षीहरूले संसद अवरोध पारिराख्ने र सरकार जिम्मेवार बनोस् भनेर उनको धारणा छ। तर सरकारले भने आफूहरूलाई हेपा प्रवृत्ति देखाएको र संसदलाई केही जस्तो नमानेको भन्दै संसदीय अभ्यासको प्रधानमन्त्रीले संसदलाई मानमर्दन गरेको भन्दै आक्रोश पोखिन्। सत्तापक्षलाई खुसबु ओलीले भनिन्, सभामुखको विषयमा तत्कालीन नियमावली राष्ट्रको विषयमा मौन किन? प्रधानमन्त्री बालेन शाह यो देशको हो कि अरू कुनै देशको भन्दै प्रश्न उठाइन्। यो विषयमा भने प्रधानमन्त्री बालेन शाहले अहिलेसम्म स्पष्ट जवाब दिएका छैनन्। सभामुख डिपी अर्याल निरीह जस्तै भएका छन् बिचरा, न उनले रोलिङ गर्न सकिरहेका छन् न बालेनले आएर जवाब दिएका छन्। के साँच्चैकै बालेनले संसदलाई हेपेका हुन्, सभामुखलाई नटेरेका हुन्, अथवा उनले आफू जे गरे पनि हुन्छ भन्ने ठान्छन्? कि उनी नेपालका प्रधानमन्त्री होइनन्? यो विषय भने गम्भीर रूपले उठेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन सरकार विरुद्ध मिटर बाजीहरू अब आन्दोलनमा उत्रिने भएका छन्, जसले गर्दा बालेनलाई निकै ठुलो तनाव सिर्जना हुने देखिएको छ। किनकि मधेसबाट मिटर ब्याजी पीडितहरू पैदल यात्रा गरेर काठमाडौँतर्फ सोझिएका छन्। प्रधानमन्त्री बालेन शाहले आफ्नो पहिलो चुनावी आमसभा जनकपुरको तिरहुतिया गाछीबाट भनेका थिए, अधिकार माग्न अब काठमाडौँ जानु पर्दैन, पशुपति वा स्वयम्भू दर्शन गर्न यात्रा मात्र जानुहोला। तराई मधेसमा देखिएको मिटर ब्याज लगायत समस्या थाहा भएकाले सरकार बनेपछि त्यसलाई उच्च प्राथमिकतामा राखेर समाधान गर्ने उनको बाचा थियो। तर गठन भएको 100 दिन पुगिसक्दा पनि सरकार समस्या समाधानको बाटो नहिँडेको भन्दै ध्यानाकर्षण गराउन मिटर ब्याज पीडितहरू 25 असारमा तिरहुतिया गाछीबाट काठमाडौँतर्फ पैदल यात्रामा निस्किएका छन्। यात्रामा तराई मधेससहित विभिन्न जिल्लाका 500 हाराहारी पीडित सहभागी छन्। कुनै बेला घर जग्गा लिलाम हुन्छ, कुन बेला पक्राउ पुर्जी थाहा हुन्छ थाहा छैन। पैदल यात्रामा सहभागी एक पीडितले भने, हामी हरेक दिन डरमै बाँचिराखेका छौँ, त्यसैले प्रधानमन्त्रीलाई बाचा सम्झाउन काठमाडौँ जाँदैछौँ। जनकपुर धाम उपमहानगरपालिका 4 का सर्वजित राई मिटर ब्याजको पीडा भोग्ने मध्ये एक हुन्। साहुकारबाट 13,87,000 रुपियाँ ऋण लिए पनि मिटर ब्याज बुझाउँदा बुझाउँदा 2 वर्षभित्र 22,40,000 रुपियाँ तिर्नु परेको उनको दावी छ। पैसा तिरिसक्दा पनि भरपाई नदिई उल्टै आफू विरुद्ध अदालतमा लेनदेनको मुद्दा दायर भएको उनको दावी छ। उनका अनुसार रकम लिँदा साहुकारले आफ्नै श्रीमती र आफन्तका नाममा 3वटा तमसुक बनाएका थिए। पैसा लिने बेला लिन्छन् तर भरपाई दिँदैनन्। राई भन्छन्, पछि थोरै मूल्याङ्कन गरेर घर जग्गा लिलाम गराउने गरिन्छ। मेरो जस्तै धेरै मिटर ब्याज पीडितको कथा यही नै हो। धनुषाको मिथिला बिहारी नगरपालिका 7 की फुलो कापरले श्रीमानलाई वैदेशिक रोजगारीका लागि कुवेत पठाउन करिब 1,50,000 रुपियाँ लिएकी थिइन्। वित्तीय संस्थामा धितो र कागजी प्रक्रियाको झन्झट भएकाले गाउँकै एक को सल्लाहमा साहुकारबाट पैसा लिएको उनको भनाइ छ। केही वर्षपछि 2 लाख रुपियाँ तिर्न खोज्दा साहुकारले रकम लिन नमानेको उनको दावी छ। श्रीमान कुवेतबाट बिरामी भएर फर्केपछि श्रीमानको कमाई र आफूले मजदुरी गरेर जोगाएको पैसा जोडेर ऋण तिर्न खोज्दा साहुकारले 4 लाख रुपियाँ मागेकाले दिन नसकेको उनको गुनासो छ। त्यसपछि साहुकारले दाय गरेको मुद्दा आफूले खेलिराखेको उनको भनाइ छ। यस्ता मिटर ब्याज पीडितहरू सयौंको सङ्ख्यामा छन्। मधेसमा यो चलनले यतिखेर मधेसमा ठुलो आक्रान्त फैलाएको छ। मिटर ब्याजले घर घाट भएकाहरू थुप्रो हिसाबले छन्। त्यसले गर्दा पनि सरकारले यो विषयमा भने छिटो समाधान गर्नुपर्ने र आफ्नो घर जग्गा जीव ज्यानको सुरक्षित वातावरण बनाउनु पर्ने भन्दै मिटर ब्याजीहरू काठमाडौँ पैदल यात्रामा निस्किएका छन्। शेष गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र सुनारले भदौ 23 को जेन्जी आन्दोलनमा गोली चलाउनेलाई कहिले कारबाही हुन्छ भन्दै सरकारलाई प्रश्न सोधेका छन्। बिहिबार प्रतिनिधि सभामा बोल्दै उनले धेरै आमाहरूले आफ्ना सन्तानको हत्या गर्नेलाई कहिले कारबाही हुन्छ भनेर सोधेको उनको भनाइ छ। भदौको 23 गते बानेश्वरमा राज्यले हत्या गरेपछि मेरी आमाले अहिलेसम्म चित्त बुझाउन सकेकी छैनन्। मेरी आमा जस्तै यहाँका धेरै जेन्जीका आमाहरूको प्रश्न छ, मेरो छोरो हतियारधारी को थियो कि आतंककारी थियो, के कारणले गर्दा हत्या गरियो, आमाहरूको यो पनि प्रश्न छ। अहिले आरक्षभित्र बाँदर मार्नेलाई कारबाही हुन्छ भने बानेश्वरमा जेन्जी मार्नेलाई कहिले कारबाही हुन्छ? जेन्जी मारिएपछि आक्रोशित भएर भदौ 24मा आन्दोलित भएकाहरूलाई नेल लगाएर थुनामा राखिएको, तर जेन्जीको हत्या गर्नेलाई खुलेआम हिँडिरहेको तर्फ सरकारको ध्यान जानुपर्ने खगेन्द्र सुनारले भने। त्यति बेला अघिल्लो दिन आफन्तको मृत्युको पीडा सहन नसकेर भदौ 24 गते आन्दोलनमा होमिएकाहरू विभिन्न आरोपमा जेलमा नेल लगाएर बसिरहेका छन्, तर 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर अहिले पनि बजारमा घुमिराखेका छन्। तिनलाई कहिले कारबाही हुन्छ र म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। जेन्जी आन्दोलन हुँदै गर्दा सिंहदरबार कसले जलायो भनेर अहिले संसारभरि प्रश्न उठिरहेको छ। यसमा अलमल ढलमल गर्नुपर्ने केही छैन। भिडियोमा देखिएकाहरू थुनिएका छन्, संसारले देखेकालाई कहिले थुन्ने हो? म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सिंहदरबार कसले जलायो भन्ने प्रश्न पनि अगाडि सार्दै उनले जवाब पनि दिए। जसले 75 वर्ष देश चलायो, जसले जेन्जीमाथि बानेश्वरमा गोली चलायो, उसैले सिंहदरबार पनि जलायो। उनले 75 वर्ष सत्ता चलाउनेहरूले देश लुटेको प्रमाण नष्ट गर्न अदालत र सिंहदरबार जलाएको आरोप लगाएका छन्। हाम्रो सिंहदरबारसँग कुनै पनि दुश्मनी थिएन, अदालतसँग दुश्मनी थिएन, यो संरचनासँग केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर कागज मिलाएर यो देशलाई 75 वर्षसम्म लुटेर खाएका थिए, तिनीहरूले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाएका हुन्, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ र तिनमाथि कारबाही हुनुपर्छ। उनले अहिलेका नेतासँग कालो धन नभएको समेत दावी गरेका छन्। अस्ति एकजना सांसदले भन्दै हुनुहुन्थ्यो, अहिलेका नेताको चस्मा पनि कालो, कोट पनि कालो हो। हो, हाम्रो कालो कोट छ, कालो चस्मा पनि छ, तर हाम्रो धन कालो छैन, मन पनि कालो छैन। यो कुरा हेक्का राखे हुन्छ।